जयमसीह, मेरो नाम पास्टर वीरबहादुर राणा। म गुर्बाकोट नगरपालिका 12मा बस्छु र मेरो चर्च चाहिँ गुर्बाकोट नगरपालिका 10मा छ र एउटा मूल चर्च र अनि त्यसपछि दुईवटा शाखा चर्चहरू छन्। मैले त्यहाँ सेवकाई गर्छु र विशेष अहिले हाम्रो चर्च चाहिँ एनसिएफएनको सदस्य भएको कारणले गर्दा अहिले प्रदेश 6 को दोस्रो कार्यकाल एनसिएफएनको प्रदेश नम्बर 6 को अध्यक्ष को रूपमा सेवा गरिरहेको छु। यो विषयमा बडा चाखलाग्दो छ मेरो आफूलाई लाग्ने कुरा चाहिँ। त्यो कस्तो छ भन्दाखेरि हाम्रो गाउँघर चाहिँ एकदमै यो धामी झाँक्रीले एकदमै व्याप्त व्याप्त गाउँघर थियो। अनि त्यसमध्येबाट मेरो जेठो बुवाको माइली बुहारी भनेपछि मेरो भाउजू चाहिँ बौलाउनु भयो। बौलाएपछि अनि उहाँलाई धामी झाँक्री गर्दाखेरि जुम्लीको देउता लागेर बौलाएको भन्ने कुरा थाहा भयो र उहाँ चाहिँ जुम्ला गएर त्यो देउता मानिसकेपछि निको हुनुभयो। अनि त्यसपछि आएर मलाई एउटा हाम्रो पनि देउता छ भन्ने कुरा एउटा कुरा र अनि जुम्लीको देउता किन लाग्यो भन्ने कुरा अर्को कुरो मेरो एउटा बाल मस्तिष्कमा 2033-34 साल भने लगभग तपाईँ म चाहिँ 7-8 वर्षको सानो बच्चा हुने बेला त्यो एउटा बाल मस्तिष्कमा मेरो त्यो एउटा छाप पऱ्यो। अनि मैले के सोचिरहन्थेँ भन्दा सबभन्दा ठुलो देउता खोज्नु र अनि सबभन्दा ठुलो झाँक्री खोज्नुपर्छ अनि र त्यसैलाई पुज्नुपर्छ, सानो सानोलाई पुज्नुहुन्न भन्ने कुरा चाहिँ मेरो दिमागमा लागिरहेको थियो। अनि त्यही अनुसार चाहिँ के भयो भन्दा अनि 2036-37 सालतिर अनि मेरो आमाले मलाई, आमा र म झाँटो पिस्दै गर्दाखेरि आमाले सबभन्दा ठुलो देउता चाहिँ येशू हुनुहुँदो रहेछ भनेर मलाई भन्नुभयो। अनि त्यसपछि येशू हुनुहुन्छ भनेपछि म 42-43 सालमा फेरि म अनि मेरो साइली फुपूको घरमा बसेर पढ्ने मौका पाएँ। त्यहाँ पढ्ने बेलामा के भयो भन्दाखेरि अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एकजना बिरामी ल्याइयो। अनि बिरामी ल्याएपछि त्यो बिरामीले बोलेको शब्दहरू कस्तो भयो भन्दा म जन्मिनुभन्दा 36-37 वर्ष अगाडिको रहस्यहरू उसले बोल्यो र त्यो नचिनेको मान्छेले मलाई चिन्यो पनि। त्यो के किनभने त्यो केस चाहिँ हाम्रो गाउँको रहेछ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ प्रभु चाहिँ साँच्चीकै येशू चाहिँ सबभन्दा ठुलो देवता हुनुहुँदो रहेछ भन्ने कुरा मैले विश्वास गरेँ। सानो म 8-9 वर्षको 10 वर्षको उमेरमा मैले चाहिँ त्यो एउटा अनि त्यस्तो खालको देखेँ। अनि त्यसपछि आएर मैले चाहिँ सुसमाचार 36-37 सालमा सुने पनि मैले चाहिँ 41 सालमा चाहिँ त्यो काम देखिसकेपछि मैले प्रभुलाई चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि छैन शक्तिमा, अध्यक्षको शक्तिमा उहाँ नै हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ ग्यारेन्टी गरेँ। त्यसपछि मैले प्रभुलामा विश्वास गर्दै आएको छु।
तपाईँले प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ तपाईँको परिवारबाट, छरछिमेकहरूबाट चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू आउन थाल्यो?
हाम्रो परिवारले विशेष गरी 2036-37 सालमै विश्वास गरेर त्यो जेल जानेको डरले गर्दाखेरि अनि हाम्रो घर चाहिँ जङ्गलको बिचमा थियो, अनि जेल जानेको डरले गर्दाखेरि उहाँहरूले छोड्नु भएको थियो। अरू चाहिँ सबै गाउँको सतावट अनि गाउँको मान्छेहरूलाई कुटेर बाख्राको खोलमा हुलेर अनि जेल पठाएको कुरा थियो। त्यस कारणले गर्दाखेरि अब हामी त जङ्गलको बिचमा थियो घर, अनि त्यसपछि अब हामी चाहिँ सानो बच्चाहरू भएको कारणले बुवा आमाले अनि यस्तो बहाना एउटा चाहिँ दुनामा त्यो चाडपर्वमा दुनामा टिका बनाएर राख्ने अनि एकछिन लगाउने अनि त्यहाँ धारामा गएर धो भन्ने यस्तो खालको हामी चाहिँ भूमिगत सेवाको के अरे क्रिस्चियन थियौँ। मेरो बुवा मम्मीले चाहिँ पहिल्यै अनि गर्नुभएको थियो। तर म जब निरन्तर उहाँ चाहिँ पास्टर कहाँ बसेर पढ्न थालेँ अनि उतिखेर अब सङ्गति गरिन्थ्यो, तर एकदमै सानो आवाजमा मादल बजाउन पाइन्थेन, ताली बजाउन पनि जोरले पाइन्थेन, सानो आवाजमा वचन प्रचार गर्ने यस्तो गरेर चाहिँ म त्यहाँ 3 वर्ष बस्ने बेलामा अनि अरू गाउँको मान्छेले चाहिँ मलाई विशेष अब यो क्रिस्चियन भयो इसाई भयो भनेर चाहिँ मलाई चाहिँ दाह चाहिँ गरे। तर उसरी म गाउँको मान्छेसँग घुलमिल गर्नु पनि आउनु भ्याइनँ। त्यहीँबाट म चाहिँ नेपाल प्रहरीमा जागिर गरेँ, जागिरमा गएँ। जागिरमा गइसकेपछि बरु जागिरमा मलाई चाहिँ अनि अलिकति यो इसाई हो भनेर चाहिँ अनि मलाई नै त्यो भगवती सलाम गर्नलाई के अरे त्यो दसैँको भगवती सलाम गर्नलाई म आफूलाई नै त्यहाँ सलामीमा हालिदिने होइन। अनि त्यसपछि आएर त्यो प्रसाद बाँड्नलाई चाहिँ महिला नै लगाउने यस्तो यस्तो कामहरू चाहिँ गरिन्थ्यो र मैले बाँडिदिन्थेँ र आफूले खान्थिनँ। अनि त्यो दिन म उपवास बस्थेँ। यस्तो कुराहरू चाहिँ भइरहेको। अहिले म मण्डलीमा चाहिँ अब म आफू चाहिँ ख्रिस्तीय दर्शन मण्डलीको पास्टर म आफै हो। अनि मैले 27 वर्ष 9 महिना 26 दिनको नेपाल प्रहरीको जागिरमा पेन्सन रिटायर भए पश्चात अनि म चाहिँ पुरै द्वन्द्वकालहरूमा सबैमा चाहिँ मलाई प्रभुले चाहिँ सुरक्षा दिनुभयो। धेरै भिडन्तहरूमा भए अनि ती भिडन्तहरूमा मलाई सुरक्षा दिनुभयो। अनि त्यसपछि आएर म चाहिँ आएर म जब पुलिसको हवलदार थिएँ, पेन्सन निस्किनुभन्दा 9 वर्ष अगाडि मलाई मण्डली एल्डर अवश्य गर्नुभएको थियो। अनि सोही अनुसार चाहिँ फेरि पेन्सन निस्केर अब योभन्दा 10 वर्ष अगाडि अनि 10 वर्ष होइन 9 वर्ष अगाडि म चाहिँ पूर्णकालीन सेवामा चाहिँ आएँ। अनि अहिले चाहिँ म ख्रिस्टियन दर्शन मण्डलीको अनुग्रह मण्डली मेलकुनाको शाखा चर्च र ख्रिस्टियन दर्शन मण्डलीको पास्टर र मेरो चाहिँ आफ्नो दुईवटा शाखा चर्चहरू छन् अनि अनुग्रह मण्डलीको 7वटा चर्च छ। जसमध्ये मेरो आफ्नै दाइ चाहिँ मुख्य सिनियर पास्टर हुनुहुन्छ र हाम्रो भाइपट्टि सबै परिवार अनि भाइ पनि एल्डर हुनुहुन्छ अनि दाइको छोरो पनि एल्डर हुनुहुन्छ अनि सबै परिवारले हामीले सेवकाई गर्दैछौँ। र विशेष अब त्यहाँ एउटा मण्डलीको बिचमा भएको अनेकता थियो, डिनोमिनेसन एउटा आन्दोलन जस्तै थियो अनि उनीहरू एक आपसमा नबोल्ने अनि त्यस्तो कुराहरू थियो। म अब नेपाल प्रहरीमा जागिर खाएर यो मेलमिलापकै क्षेत्रमा काम गरेको कारणले गर्दा मलाई त्यो बडा दुःख लाग्यो। अनि मैले सबभन्दा पहिला नोकरीबाट निस्किने बित्तिकै पहिलो प्रयास चाहिँ मैले त्यहाँ एकता गर्ने कुराहरू गरेँ। अनि एकता गरेको नि अहिले 9 वर्ष भयो र म त्यो एकता समाजको अध्यक्ष भएर पनि काम गरिरहेको छु। 3टा नगरपालिका 2टा गाउँपालिकामा सुरुमा हामीले चाहिँ 28वटा चर्चले एकता गरेको, अहिले 96वटा चर्चहरू छन्। अनि त्यसको एकताको अध्यक्ष भएर पनि काम गरिरहेको छु। त्यो अहिले त्यो जिल्ला इसाई समाजसँग हामी आबद्धता भएर अनि काम गरी पनि राखेका छौँ। र विशेष अहिले चाहिँ एकतामा पनि मलाई त्यति बोध छैन, किनभने नगरपालिका स्तरमा चाहिँ त्यो क्रिस्चियन एकता समाज चाहिँ गठन गरिदिएको छु। अनि कहिलेकाहीँ हामी चाहिँ त्यो पूर्व सुर्खेत जिल्लाको पूर्व क्षेत्रमा चाहिँ अनि एकताको मिटिङहरू बस्ने यताउता चाहिँ गर्छौँ। तर विशेष जिम्मेवारीपूर्वक त्यही नगरपालिका इसाई एकता समाजले गर्छ। र अहिले चाहिँ सबै डिनोमिनेसनहरू चाहिँ एकतामा हुनुहुन्छ, सबैलाई आवश्यकता पर्यो, सबै मेलमिलापमा हुनुहुन्छ। पहिला एकदमै जयमसी पनि नगर्ने, मर्दाखेरि पनि नजाने अनि त्यस्तो रिसारिस भएको विश्वासीहरू चाहिँ अहिले चाहिँ त्यहाँ एजी अगापे अनि यो एनसिएफ अनि त्यसपछि आएर यो के अरे विश्राम बिलिभर्स यस्तै यस्तै अलग छुट्टिएर भएको उहाँको रिसिभीमा त्यस्तो भएको थियो। तर अहिले चाहिँ एकदमै समानतामा आएको छ र विशेष त्यो एउटा भूमिका भयो र एनसिएफको अध्यक्षको भूमिका भयो र एउटा पूर्व प्रहरी सङ्गठनको अध्यक्ष पनि मलाई बनाउनु भएको छ। अनि त्यही 3टा नगरपालिका 2टा गाउँपालिकामा रहेका जति पनि भूतपूर्व प्रहरीहरू छन् उनीहरूको अध्यक्ष पनि म छु प्रहरी सङ्गठनको। अनि त्यसपछि आएर अनि यतातिर चाहिँ चर्चको पास्टर पनि छु। यसरी अब मलाई म फुल टाइम सेवा गर्दैछु प्रभुको। हजुर, अब पार्टीहरूसँग झन्डा उचालेर अनि तिनीहरूसँग अबिर जात्रा गरेर तिनीहरूसँग चाहिने बियर खाएको मान्छेसँग मोटरसाइकल र्याली गरेर यसरी क्रिस्चियनहरू जान राम्रो होइन जस्तो मलाई लाग्छ। किनभने हाम्रो अस्तित्व छ, मेरो अस्तित्व नहोला, हाम्रो अस्तित्व नहोला, तर प्रभुको अस्तित्व छ। प्रभुको सर्वशक्ति सर्वस्व ठुलो सर्वोच्च अस्तित्व उहाँको छ भने उहाँलाई पुज्ने हामीहरू अब पार्टीको झन्डा मुनि जातिको झन्डा मुनि बस्ने होइन। अब ती पार्टी र जातिहरू त चर्चमा आउने, मण्डलीमा आउने हो, सर्वोच्च अधिकार भएको परमेश्वरसँग उहाँहरू आउने हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने हामीले मेरो सिद्धान्त के छ भने मैले चाहिँ त्यहाँ बाँडेको सिद्धान्त के छ भनेपछि हामी निर्वाचन आउँछ सहयोग गर्छौँ, बकाइदा सहयोग गर्छौँ, भोट हाल्छौँ, तर त्यहाँ फेरि पार्टीको चाहिँ के हुन्छ, उनीहरूको विजय जुलुस हुन्छ, उनीहरूको पार्टी हुन्छ। म कुनै पनि ठाउँमा नजाने सहयोग हाम्रै कारणले कि हामीसँग चाबी छ, हाम्रै कारणले 9000 भोट छ हामीसँग, होइन? मेरै नगरपालिकामा चाहिँ, हाम्रै नगरपालिकामा चाहिँ 9000 भोट छ, हाम्रै कारणले जित्छ र हार्छ कुनै पनि पार्टीले। भने जस्तै नेपाल अधिराज्यभरि धेरै चर्चहरू छन्, उहाँहरूकै कारणले, एउटा क्रिस्चियनकै कारणले एउटाले जित्छ, एउटाले हार्छ, जित्नेले हार्छ, हार्नेले जित्छ, होइन? हार्नेले जित्छ, जित्नेले हार्छ, यो प्रक्रिया चाहिँ बकाइदा हुन्छ। त त्यस कारणले गर्दाखेरि यो गर्न सकौँ र अर्कोतिर जित्ने बित्तिकै फेरि क्रिस्चियन गएर त्यहाँ नाचेको, त्यहाँ गएर चाहिँ फेरि क्रिस्चियनले पार्टी खाएको त्यो सुहाउँदैन, त्यो नगरौँ। र हामीले गर्न सक्ने कुरा चाहिँ के हो भन्दाखेरि विशेष गरी ताली बजाएर झ्याली बजाएर ठुलो आवाजमा होइन, जति सक्छौँ त्यति चाहिँ समाजसँग मिलेर समाजले महसुस गर्ने प्रकारको केही कार्यक्रमहरू गरौँ, समाजसँग नजिक जाउँ। अब हाम्रो गाउँमा मैले योभन्दा अगाडि सिकेको कुरा के छ भने एउटा गाउँ क्रिस्चियन, त्यहाँ एउटा के छ चर्च छ, त्यहाँ क्रिस्चियनको सङ्ख्या धेरै छ, हिन्दूहरू पनि छन्। बरपिपलको बुट्टामा चाहिँ अब यस्तो छ, जङ्गल र त्यो जङ्गल र गाउँको बिचमा चाहिँ त्यो बरपिपल बुट्टा छ। अनि जङ्गलबाट थाकेर आउँदा नि तिनीरै बस्नुपर्छ, गाउँबाट थाकेर जाँदा नि तिनीरै बस्नुपर्छ। अनि बसेर उता जङ्गल जाने, बसेर यता गाउँमा आउने भारी बोकेर। अब त्यो ठाउँमा अब त्यहाँको हिन्दू साथीहरूले के गरे भन्दाखेरि होइन यो चौतारालाई राम्रो बनाऊ भनेर भने। अनि क्रिस्चियन साथीहरूले के भने हामी त त्यो विष्णुको अवतार चाहिने बरपिपललाई चाहिँ त्यहाँ गएर काम गर्न थालेपछि त हिन्दू भइहाल्यौँ नि, कहाँ भयो त त्यो जानुहुन्न हामी त भनेर त्यहाँ चाहिँ समाजबाट टाढा भए मानिसहरू। अहिले गएर फेरि हामी आफै त्यहाँ बस्नुपर्ने हुन्छ, जङ्गलबाट आएर त्यहीँ बस्नुपर्ने हुन्छ, घरबाट गएर त्यहीँ बस्नुपर्ने हुन्छ। अनि दिउँसो घाममा थकाइमा जेमा पनि त्यहाँ पिपल बरपिपल बुट्टामा बस्नुपर्ने हुन्छ। अब यस्ता कुराहरू जे होस्, हाम्रो बाइबल धर्मशास्त्रले बरको बुट्टा पिपलको बुट्टा भनेर कहीँ पनि लेख्नु भएको छैन, कहीँ पनि छैन। हाम्रो लागि त सबै बुट्टाहरू सबै छहारीहरू परमेश्वरले दिनुभएको हो। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ उतातिर कति न वेद पुराण पढेको जस्तो खण्डन गरेर यो गर्नु होइन। हामीले सोसियल तरिकाले अलिकति समाजसँग जाने, समाजलाई जति सकिन्छ त्यति मलमपट्टि लगाउन सक्ने र एउटा हामी धमिलो पानीलाई घृणा गर्छौँ, त्यस्तै प्रकारले हामी धमिला कुराहरू खराब कुराहरूलाई घृणा गर्दै हामीले चाहिँ असल कुराहरू चाहिँ कसरी अनि सफा गर्न सकिन्छ भनेर चाहिँ आफूले चाहिँ एउटा नर्म्स बनाएर चाहिँ आफूले धारणा बनाएर आफैले मबाटै होइन, हाम्रो प्रत्येक मण्डलीहरूबाटै, हाम्रो प्रत्येक पास्टर अगुवाज्यूहरूबाटै, प्रत्येक विश्वासीहरूबाटै, प्रत्येक मिडियाकर्मीबाटै, हाम्रा जति पनि बुजुर्ग वर्ग हुनुहुन्छ त्यो उहाँहरूबाटै यो कुरा हुनुपर्छ। र विशेष मेरो दर्शन के छ भने यदि हुनसक्छ र मेरो आवाज बुलन्द हुन सक्ने हो भने अब हाम्रा जवानहरूलाई हाम्रा क्रिस्चियन समाजहरूले पैसा उठाएर हुन्छ कि कसरी उत्साहित गरेर हुन्छ कि लोकसेवा लडाउने होइन, लोकसेवा लडाउने, हाम्रा चाहिँ जवानहरू चाहिँ सिडिओ हुने, हाम्रा जवानहरू न्यायाधीश हुने, हाम्रा जवानहरू चाहिँ त्यहाँ गएर पोलिटिक्समा चाहिँ मन्त्री हुने, हाम्रा जवानहरू गएर त्यहाँ चाहिँ अनि मन्त्रालयहरूको सचिव हुने, त्यो दिन चाहिँ हामीले देख्नुपर्ने हुन्छ। किनभने भ्रष्टाचार कहाँ हुन्छ? सरकारी कार्यालयमा हुन्छ। अप्ठ्यारो कहाँ हुन्छ जनतालाई? सरकारी कार्यालयबाट हुन्छ। त्यस कारण ती कुराहरू हामीले देखिरहेको छौँ अनि चुप लाग्ने हामी होइन, हामी चाहिँ केही कदम सुरु गर्नेवालाहरू हौँ होइन, एक पाइलाबाट सुरु गरौँ। त्यस कारणले गर्दाखेरि मैले एउटा मेरो अहिले चाहिँ यस्तो खालको मलाई जिम्मेवारी बोध भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो इसाई समाजले अब जवानहरू चाहिँ के अरे पढाउने, फेरि अस्ट्रेलिया पठाउने, पढाउने अमेरिका पठाउने, कोरिया पठाउने, त्यो नै बरु इसाई समाजले 2 जना 4 जना 8 जना 10 जना जति हुन्छ उनीहरूलाई 2-4 वर्ष चाहिँ बेसरी चाहिँ ट्युसनै पढाएर हुन्छ कि कसरी हुन्छ उनीहरूलाई पास गराएर सरकारी कार्यालयमा एउटा मेसनरीको रूपमा चाहिँ उहाँहरूलाई पहिलो मण्डली चाहिँ नि उहाँहरूको खास परमेश्वरको स्थान हो। परमेश्वर, मण्डली र मिसन भनेर जवानहरूलाई अगाडि बढाउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा विचार छ। मेरो साथीहरू तपाईँको अहिले हतौडा बोकेर अनि त्यसपछि त्यो के अरे नापजाप गर्ने यताउता त्यो फिताहरू बोकेर अनि घन्टीहरू बोकेर अनि गाउँघरमा कुलो नाला घर गोठहरू बनाउने हिँडिराख्नु भएको हुन्छ अनि मिस्त्री भनेर खोजिराख्नु भएको हुन्छ। उहाँहरूलाई योग्यता सेम हो, हामी एउटै परिवारका जस्तै हौँ, हामी सँगै धुले साथी हौँ। तर मलाई परमेश्वरले धेरै ठुलो जिम्मेवारी दिनुभयो र धेरै सफा राख्नुभयो। अनि उहाँहरू चाहिँ दिनभरि काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, आउनुहुन्छ र पनि उहाँहरूले मैले पाउने कुरा चाहिँ मैले पाएको जिम्मेवारी पाउनु भएको छैन, मैले पाउने एउटा ठुलो कुरा चाहिँ उहाँहरूले देख्नु भएको छैन, एउटा आशा उहाँहरूसँग छैन। मैले उहाँहरूलाई सुसमाचार गर्ने गर्छु र उहाँहरू अब आफैमा मसँग सँगै खेलेको साथीहरू शर्माउने गर्नुहुन्छ मसँग। र उसरी भन्ने जग्गा जमिनको हिसाबले, धनीमानीको हिसाबले उहाँहरू धेरै धनी हुनुहुन्छ, मसँग जग्गा जमिन छैन, म चाहिँ त्यत्रो शिक्षा पनि छैन, उहाँहरूसित बराबर हो। तर पनि के हुन्छ भन्दाखेरि उहाँहरूले मलाई धेरै ठुलो मान्छे जस्तो मान्नुहुन्छ अनि कतै जाँदाखेरि पनि अझ सिट छोडिदिनुहुन्छ, आदर गर्नुहुन्छ।
अनि यो कुरा चाहिँ देख्दाखेरि मलाई के लाग्छ भने म यदि प्रभुलाई नपाएको भए सँगसँगै उहाँहरूसित अनि फेरि त्यही मिस्त्री काम गर्न जानुपर्ने थियो होला, अनि त्यही अर्कोले काम हराएको यता खन उता खन, यता बना त्यता बना भनेको भरमा हिँड्नु पर्थ्यो होला। म त्यही कल्पना गर्छु, प्रभु म तपाईँलाई धेरै धन्यवाद दिन्छु भनेर मैले उहाँलाई म एकदमै क्षण क्षणको जीवनमा मैले प्रार्थनाको जीवनमा त्यो एउटा भयावह कहाली लाग्दो अवस्थाहरू मैले हेर्छु अनि खुसी लाग्छ, परमेश्वरलाई महिमा दिन्छु मैले।